नराम्रो त लागिहाल्छ। त्यसपछि अब नराम्रो लागेपछि आफसे आफ आँसु झर्दो रहेछ क्या। मलाई चाहिँ त्यहाँ त्यो रिजल्ट सुनाएपछि त्यति दुःख लाग्थेन। जब त्यो रिजल्ट बाहिरिएपछि, त्यो टिभीमा प्रसारण भएपछि, युट्युबमा प्रसारण भएपछि चाहिँ धेरै चित्त दुख्यो क्या मलाई अझै। नेपालकै पहिलो यो ठुलो रियालिटी सो जस्तो लाग्छ मलाई दोहोरी च्याम्पियन चाहिँ। मैले यसरी ठुलो स्टेजमा गएर यसरी गाउन पाएको पहिलोचोटि नै हो मलाई। त्यही भएर पनि मलाई एकदम पछिसम्म पनि यो अन्तिमसम्म मिठो मिठो गीत गाएर दर्शकको मन जित्न पाए हुन्थ्यो भन्ने मलाई त्यो मनमा लाग्थ्यो। उहाँहरू साथीको जित नै मेरो जित हो होइन। हामीसित प्रतिस्पर्धामा परे पनि हामी भनेको एउटै कुवाको माछा हो होइन। अब गाउँदै जाँदाखेरि एक ठाउँ न एक ठाउँमा भेट हुन्छ। अब रोइयो, जे होस् दुःख लाग्यो। पढाइमा नि ध्यान गरिनस्, आबराई भन्न आउन्न वान टू सानी माया, काको केटी उठाएर ल्याइस्, आबराई तेरी मलाई लन्ठो सानी माया। बुहारीले चिया ल्याइदिई, आबरै त चाहिँ कता गाछ सानी माया, धुरीमाथि घाम आउँदा नि आबरै उतानो टाङ लाछ सानी माया। भर्खर फल्या कागती बोट आबरै लुड्याएर आइछ सानी माया, बुहारी दुई जिउ भैछ क्यारे आबरै भुड्काको चुक खाइछ सानी माया। अनि मेरो दिदीले चाहिँ बरु फोन गरेर अनि त्यहाँ रिजल्ट भएर आएपछि चाहिँ तैँले त हारेछस् नि त भन्नुभएको थियो। अनि अब रिस देखाउने भनेको आफ्नैसँग त हो नि, दिदीसित मैले हारेँ त के गर्ने त भनेर म झर्केको थिएँ क्या दिदीसित चाहिँ। कुरा हेरौँ अब भाग्यले के हुन्छ, हेर्दै जाउँ।
है। अनि विदेशतिर पनि लगभग लगभग अफर आइसकेको छ।
कुरा गर्नु भएको थियो एक दुईजना दाईहरूले।
कुन देशको लागि?
यो देश उ देश नै थाहा छैन मलाई त।
दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु सञ्जीवनी अनलाइन टिभीमा म सन्तोष पौडेलको तर्फबाट। दर्शकबिनहरू, पछिल्लो समयमा चाहिँ तपाईँहरूले चाहिँ धेरै खोज्दै आउनु भएको र दोहोरी च्याम्पियनबाट उहाँ बाहिरिसकेपछि चिज गुरुङको केही मनका कुराहरू लिएर आउनु पर्यो भनेर धेरै दर्शक श्रोताहरूले पनि कमेन्ट गर्दै आउनु भएको थियो र धेरै दर्शक श्रोताहरूले बुझिसक्नु भएको कुरो हो कि दोहोरी च्याम्पियनमा चिज गुरुङ भनेको एउटा च्याम्पियन भइसकेको व्यक्ति हो र चाहिँ लोक दोहोरी क्षेत्रको चाहिँ विशेष गरी कुराकानी गर्ने हो भने चाहिँ लाइभ दोहोरी क्षेत्रको चाहिँ चिज गुरुङ भनेको चाहिँ एउटा चिज नै हो भनेर चाहिँ धेरै दर्शक श्रोताहरूले कमेन्ट पनि गर्दै आउनु भएको छ। आज म उनी चिज गुरुङसँग जोडिएर चाहिँ जुन यो दोहोरी च्याम्पियनसँग सम्बन्धित रहेर र दोहोरी च्याम्पियनबाट बाहिरिसकेपछि उहाँको मनमा लागेका केही कुराकानीहरू लिएर चाहिँ तपाईँहरू माझ आउने कोसिस गरेको छु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको आफ्नो मनमा लागेका प्रतिक्रियाहरू तलतिर रहेको कमेन्ट बक्समा पनि जनाउन नबिर्सनुहोला भन्दै म चाहिँ चिज गुरुङ सरलाई चाहिँ स्वागत गर्न चाहन्छु। नमस्कार अनि धेरै धेरै स्वागत छ।
धन्यवाद छ हाम्रो सम्पूर्ण मिडियाहरूलाई धेरै धेरै धन्यवाद। त्यस विशेष गरी हाम्रो सञ्जय पोखरेल भाइलाई धेरै धेरै धन्यवाद। दुई तिन दिनदेखि चाहिँ मलाई एकदमै इन्टरभ्यू लिनको लागि सम्झिरहनु भएको थियो। म चाहिँ आउन सकिरहेको थिइनँ, त्यसको लागि माफी पनि चाहन्छु।
अनि के छ खबर, पछिल्लो समयमा के गर्दै हुनुहुन्छ?
अहिले ठिकै छ हजुर।
अनि गीतहरू कतिको लाइभ दोहोरीतिर?
लाइभ दोहोरीतिर फाटाफुट्टा गइरहेको छु, हिँडिरहेकै छु हजुर।
होइन? ल ठिक छ। दर्शकहरूले चाहिँ विशेष गरी दोहोरी च्याम्पियनका च्याम्पियन बन्ने पक्कै पनि चिज गुरुङ हो भनेर चाहिँ चिन्दै आउनु भएको थियो र चाहिँ लोक दोहोरी क्षेत्रको चाहिँ एउटा चिज भनेकै चिज गुरुङ हो भनेर पनि नामाकरण समेत गरिसक्नु भएको थियो। र चाहिँ अहिले पछिल्लो समयमा जसरी जुन यो लोक दोहोरी च्याम्पियनबाट चाहिँ बाहिरिनु भयो होइन, धेरै दर्शक श्रोताहरूले पनि चित्त दुखाउनु भएको छ। साथसाथमा हामीसँग गरिएको कुराकानी अनुसार जजहरू पनि धेरै दुखी हुनुभएको छ। तपाईँलाई कस्तो लागिरहेको छ पछिल्लो समय?
होइन, हार्दाखेरि अब जसलाई नै दुःख लाग्ने नराम्रो लाग्ने त भइहाल्छ नै, तर एउटा खेलको नियम पनि थियो, त्यसमा चाहिँ गीतमा मात्रै नभएर चाहिँ भोटले पनि जित्नुपर्ने भन्ने कुरो थियो। त्यसमा चाहिँ हामीले भोटमा जित्न सकेनौँ, त्यसमै चाहिँ हामी पछाडि पऱ्यौँ, त्यही भएर हार्यौँ। त्यति धेरै चित्त दुखाइ त छैन, तर पनि हार्दा हल्का नराम्रो त लागिहाल्छ हजुर।
पक्कै पनि। तर चाहिँ जजहरूले पनि भन्दै आउनु भएको छ कि जब चिज गुरुङ चाहिँ दोहोरी च्याम्पियनबाट नबाहिरिनु पर्ने मान्छे हो भनेर भन्दा भन्दै पनि होइन, जुन चाहिँ तपाईँलाई चाहिँ कहीँ कतै चाहिँ मेरो मिस्टेक केही थियो कि जस्तो केही लागेको छ कि छैन अहिले?
छैन, त्यस्तो त केही लागेको छैन। मलाई एकदम खुसी लाग्छ, जजहरूको मन जित्न सफल भएको छु, दर्शकको मन जित्न सफल भएको छु। जजहरूले धेरै माया गरिदिनु भएको छ, दर्शकले धेरै माया गरिदिनु भएको छ। आगामी दिनमा पनि यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। दोहोरी च्याम्पियनबाट बाहिरिए पनि मलाई चाहिँ एकदमै दर्शकको माया त झन् झन् अझै बढी भएको छ, प्लस पोइन्ट भएको छ जस्तो लाग्छ मलाई, एकदमै खुसी लाग्छ।
खुसी लाग्छ है।
हजुर।
तर चाहिँ जुन त्यो दोहोरी च्याम्पियनको जब जुन नतिजा आयो होइन, नतिजा आइसकेपछि जुन त्यो नतिजा तपाईँले सुन्ने बित्तिकै थाहा पाउने बित्तिकै चाहिँ कस्तो लाग्दो रहेछ मनमा चाहिँ, जुन तपाईँ एउटा धेरै दर्शक श्रोताहरूको नजरमा चाहिँ एउटा च्याम्पियन बनिसकेको मान्छे हो?
यस्तो हो, अब पहिला गीतमा चाहिँ हामीले जितेको जस्तो चाहिँ मलाई लागेको थियो होइन। अब स्टारको हिसाबले चाहिँ हामीले गीतमा जिते जस्तो लाग्थ्यो र पछि त्यसको त्यो रिजल्टको बेलामा चाहिँ जितिन्छ जस्तो लाग्थ्यो, अब भोटमा हारिएछ। दुःख त एकदमै लाग्यो मलाई, नराम्रो लाग्यो। त्यहाँ हुँदा पनि एकदम नरमाइलो चाहिँ लाग्थ्यो मलाई। एक दुई दिनसम्म नरमाइलो लाग्थ्यो, पछि त्यो आफसे आफ हटेर गयो। सधैँ नरमाइलो मानेर पनि भएन होइन, जिन्दगी अगाडि बढाउनै पऱ्यो होइन। त्यही हो, अहिले चाहिँ एकदम ठिकै छ, त्यति टेन्सन छैन।
ठिकै छ है। जब त्यो नतिजा सार्वजनिक गर्दै गर्दा हजुरको चाहिँ जोडीले चाहिँ के भन्नुभएको थियो? उहाँ त पक्कै पनि रुनुभयो जस्तो चाहिँ मैले फिलिङ गरिरहेको थिएँ।
उहाँ चाहिँ रुनुभयो, स्टेजमै एकदमै रुनुभयो, दुःख लाग्यो होला। उहाँले चाहिँ के नराम्रो लागेछ भन्दाखेरि मैले यसरी गीत बिगारेर दाइले हार्नु भयो कि भन्ने त्यस्तो लागेछ। अनि त्यो एकदम दुःखी मान्नु भएको थियो। मैले सम्झाएपछि दुःख नमान, कहिलेकाहीँ अब यस्तै भइहाल्छ, हारजित भइहाल्छ, दुःख नमान भनेर सम्झाइ बुझाइ गरेँ। ठिकै छ। अब धेरै ठाउँमा चाहिँ यस्तो हारहरू बिहोरेको छु, मलाई त्यति असर चाहिँ परेको छैन।
ल ठिक छ, तर पनि तपाईँलाई असर परेको छैन भन्दा पनि दर्शकहरूले पनि तपाईँलाई पक्कै पनि दोहोरी च्याम्पियनको एउटा च्याम्पियन हो नै भनेर चाहिँ पहिलेदेखि नै मान्दै आउनु भएको थियो। जुन तपाईँको त्यो दोहोरी गाउने क्षमता अनि चाहिँ तपाईँको त्यो शब्दहरूले गर्दाखेरि होइन, पक्कै पनि तपाईँ एउटा दोहोरीको च्याम्पियन नै हो भनेर चाहिँ अहिले पनि धेरै दर्शक श्रोताहरूले कमेन्ट गर्दै आउनु भएको छ र चाहिँ तपाईँ बाहिरी देखेर धेरै दुःख व्यक्त पनि गर्दै आउनु भएको छैन। र चाहिँ अब तपाईँको जब त्यो नतिजा आउँदै गर्दाखेरि चाहिँ होइन, तपाईँलाई सबैभन्दा बढी दुःख लागेको कुरा चाहिँ तपाईँको त्यो मनमा सोचेका कुराहरू चाहिँ के थियो होला, थोरै दर्शकहरूमाझ भन्नुपर्दा?
मलाई दुःख लागेको चाहिँ के भन्दाखेरि अब हारजित हुन्छ भनेरै हामी चाहिँ अब कार्यक्रममा भाग लिएको हो त्यहाँ होइन, अब दोहोरी च्याम्पियनमा र गएर हाम्रो त्यहाँको ट्रफी नै हामी नै उछाल्छौँ, हाम्रो नै जित हुन्छ भनेर हामी चाहिँ त्यहाँ भाग लिन गएको होइन होइन। त्यहाँ भाग लिएपछि एउटा प्रमाणपत्र भन्ने नि हात पर्ला, सहभागी मात्रै भए पनि, अनि दर्शकहरूको नजरमा परिएला राम्रो गीत गायो भने भनेर चाहिँ हामी त्यहाँ भाग लिएको हो। अनि के सोध्नु भएको थियो बिर्सेँ।
हजुर, जब तपाईँलाई मनमा लागेका ती दुःखका कुराहरू चाहिँ के होला भन्नु?
ए र दुःख लागेको चाहिँ के भन्दाखेरि धेरै दर्शकहरूले चाहिँ विदेशमा रहनुहुने दर्शकहरूले चाहिँ आफ्नो त्यो खाजा खर्च कटाएर चाहिँ मलाई भोटको लागि धेरै सहयोग गर्नुभयो, धेरै उयो गर्नुभयो। मैले चाहिँ उहाँहरूको त्यो अपेक्षा, त्यो उहाँहरूको त्यो आश चाहिँ मैले पुरा गर्न सकिनँ। त्यसको लागि चाहिँ एकदम माफी चाहन्छु दर्शकहरूसित। त्यो सम्झिँदा चाहिँ एकदमै दुःख लाग्छ मलाई। तर एकदमै धोको पनि थियो यो दोहोरी च्याम्पियनको अन्तिमसम्म चाहिँ एकदमै मिठा मिठा गीत गाएर दर्शकको मन जित्न पाए हुन्थ्यो भन्ने ठुलो धोको थियो, त्यो अपुरै रह्यो। तर त्योबाट नभए पनि अन्य ऊबाट चाहिँ म पुरा गर्नेछु।
है, पक्कै पनि। अनि फोन म्यासेजहरूबाट चाहिँ दर्शकहरूबाट प्रतिक्रिया चाहिँ जुन पछिल्लो समयमा दोहोरी च्याम्पियनबाट बाहिरिसकेपछि चाहिँ कस्तो पाउँदै आउनु भएको छ, के के भन्नुभएको छ ती तपाईँका धेरै शुभचिन्तकहरूले?
एकदमै हौसला प्रदान गर्नुभएको छ। धेरैले चाहिँ मलाई फोन म्यासेजहरूमा चाहिँ आत्तिनु हुँदैन, त्यहाँ त्यो मात्रै तिम्रो जिन्दगी सिद्धिन्न त्यहाँ दोहोरी च्याम्पियनमा हारेर, त्यसैले चिन्ता नलिक भन्नुहुन्छ। हजुर, खुसी लाग्छ।
अनि त्यसमा
त्यो दोहोरी च्याम्पियनकै जजहरूले पनि एकदमै सुझाव सल्लाह दिनुभएको थियो, कमेन्ट गर्नुभएको थियो। मैले त्यसको चाहिँ सबैलाई धन्यवाद दिँदै एउटा फोटो पनि पोस्ट गरेको थिएँ। त्यसमा चाहिँ दोहोरी च्याम्पियनका जजहरू हाम्रो सीता थापा दिदी, आदरणीय दिदी सीता थापाले पनि कमेन्ट गर्नुभएको थियो। त्यसै गरी हाम्रो चन्द्र शर्मा दाइले पनि कमेन्ट गर्नुभएको थियो, फोटै पोस्ट गर्नुभएको थियो। त्यसै गरी अमेरिकामा रहनुहुने चर्चित लोकदोहोरी गायक अग्रज कलाकार हाम्रो भगवान भण्डारी दाइले पनि पोस्ट गर्नुभएको थियो। त्यसै गरी सिर्जना बिराई थापाहरूले चाहिँ पोस्ट गर्नुभएको थियो। एकदमै खुसी लाग्यो। मैले मेरो जित भनेकै त्यही हो। हजुर, एकदम।
विशेष गरी चिज गुरुङ र चिज गुरुङ जस्तै चाहिँ लाइभ दोहोरी गाउने ती कलाकारहरू पछिल्लो समयमा दर्शकहरूबाट मात्रै भन्दा पनि अझै धेरै अभियन्ताहरूबाट पनि तपाईँ एकदमै नजिक हुनुहुन्छ होइन, र चाहिँ तपाईँले गाएका ती हरेक दोहोरीहरूलाई चाहिँ ती अभियन्ताहरूले पनि निकै नै मन पराउनु भएको छ। र त पछिल्लो समयमा चाहिँ विशेष गरी विदेशमा बसेर चाहिँ लामो समयदेखि धेरै दर्शक श्रोताहरू भन्दा पनि धेरै पीडितहरूलाई चाहिँ सहयोग गर्दै आउनुभएका चाहिँ होइन, हेम थापाले पनि केही थोरै धेरै सहयोग गर्नुभएको थियो होइन।
त्यो चाहिँ हेम थापा दाइले चाहिँ हामीले चाहिँ यो पछिल्लो क्रममा चाहिँ सारङ्गी संसारबाट लन्ठुबाट चाहिँ भाइरल भएको थियो, गीतहरू धेरैले मन पराइदिनु भएको थियो। लन्ठु भाग 1, भाग 2, भाग 3 चाहिँ ट्रेनिङ 2मा पर्न पनि सफल भएको थियो। त्यो धेरै रुचाइदिनु भएको थियो। गाउँतिर मलाई फोन पनि गर्नुभएको थियो दाइले, एकदमै मलाई खुसी लाग्यो, एकदमै राम्रो लाग्यो, मेरो मन जित्नुभयो तपाईँहरूले भन्नुभएको थियो। अनि त्यसको लागि चाहिँ हामीलाई पुरस्कार स्वरूप चाहिँ 10-10 हजार सबैलाई गाउने व्यक्तिलाई पठाइदिनु पनि भएको छ।
आइसक्यो
दाईप्रति एकदम आभारी पनि छु, दाईलाई धेरै धेरै धन्यवाद।
है। पक्कै पनि यसरी चाहिँ धेरैजनाको चाहिँ मन जित्दै गर्दाखेरि चाहिँ तपाईँको जुन योभन्दा अगाडिको अन्तर्वार्तामा होइन म पनि अगाडि बढ्न पाए हुन्थ्यो र धेरै समस्या चिनिन पाए हुन्थ्यो भनेर तपाईँको जुन क्षमता हुँदाहुँदै पनि थोरै छायामा पर्नु भएको थियो होइन। अब चाहिँ तपाईँलाई चाहिँ लाग्छ कि जस्तै म पनि एउटा राम्रो भइसकेँ, अब चाहिँ राम्रो कलाकार भइसकेँ, दर्शकहरूको विशेष गरेर राम्रो नजरमा परिसकेँ जस्तो लाग्छ कि लाग्दैन अहिले?
होइन, यस्तो मलाई अहिले आएर त्यस्तो चाहिँ लाग्दैन, किनभने मैले गीत गाएको त धेरै वर्ष भइसक्यो, सङ्घर्ष गरेको धेरै वर्ष भइसक्यो।
धेरै वर्ष भयो
अहिले चाहिँ दुई चारजनाले चिनेका छन्, खुसी लाग्छ। त्यही भएर धेरै मिडियाहरूले चाहिँ यो इन्टरभ्यू लिनको लागि बोलाउनु पनि हुन्छ। त मलाई चाहिँ खासै यो बोल्नको लागि अलि लवज मिलाएर बोल्न पनि आउँदैन त्यति। अब अहिले अलिअलि दुई चारजना मान्छेले चिनिरहेका छन्, अनि फेरि पछि अब बोल्ने क्रममा केही कुराहरू मिस्टेक हुन्छ कि मान्छेहरू यसको कमजोरी कहाँ पाइन्छ भनेर चाहिँ जुगा जस्तो भएर बसेका हुन्छन्। त्यही भएर अलि चाहिँ म इन्टरभ्यू नदिन पाए हुन्थ्यो जस्तो मनमा चाहिँ मलाई त्यस्तो लाग्छ कि।
लाग्छ पक्कै पनि है।
एकदम।
पक्कै पनि त्यो चाहिँ विशेष गरेर धेरैजनाले चाहिँ केही नराम्रा शब्दहरूले चाहिँ काटेर टिकटकमा पनि हालेको पाइएको।
हो, त्यस्तो गर्नुहुन्छ, एकदमै दुःख लाग्छ मलाई चाहिँ। अनि मेरो पनि काहीँ त्यस्तो पो हुने हो कि, अब मैले यत्रो वर्षसम्म सङ्घर्ष गरेको ऊ त त्यत्तिकै खेर जान्छ फेरि होइन, अलिअलि नाम कमाएको। त्यसैले जो पाए त्यहीले बोलायो भने एकदमै डर लाग्छ मलाई, जाँदिनँ।
ल ठिक छ। अब चाहिँ तपाईँको आगामी यात्रा चाहिँ के होला, कस्तो होला? जुन च्याम्पियनमा चाहिँ धेरै भिड्नुभयो र धेरै सङ्घर्ष र मेहनत पनि गर्नुभयो होइन, त्यो सँगसँगै तपाईँको मेहनत लाइभ दोहोरीमा पनि छँदैछ, धेरै दर्शक श्रोताहरूको मन जित्नु भएको छ।
हजुर एकदमै होइन, म लागि त पर्ने नै छु। अब च्याम्पियनमा हार्यो भनेर म यो गीत सङ्गीतै छोड्ने मान्छे होइन। अब यो सङ्घर्ष गरेको यही फिल्डमा केही गर्छु भनेर सङ्घर्ष गरेको यत्रो वर्ष भइसक्यो। त्यसैले म त्यत्तिकै चुप लाएर बस्ने मान्छे त होइन। अब सङ्गीत क्षेत्रमै केही न केही गर्छु, अब एल्बमहरू गर्ने कोसिस गर्छु, त्यसै गरी लाइभ दोहोरीहरूमा त निरन्तरता दिने नै छु। त्यही हो।
त्यही नै, पक्कै पनि। अनि चाहिँ तपाईँको यो घर परिवारबाट कस्तो कस्तो प्रतिक्रिया आयो जुन चाहिँ जुन यो च्याम्पियनबाट चाहिँ दुःखद खबर बाहिरिनु पर्यो?
घरतिर अब बाबाआमालाई त्यति थाहा त हुँदैन, बाबाआमा काममै व्यस्त हुनुहुन्छ। अनि त्यसपछि अनि बाबाले चाहिँ पहिला भोट गर्ने टाइममा चाहिँ मैले त जान्दिनँ बाबु, अब गाउँमा म गर्दै भन्छु मेरो मोबाइलबाटै भन्नुभएको थियो बाबाले चाहिँ।
अन्य आफन्त
अहिले हारेपछि चाहिँ कुरा भएको छैन होइन, थाहा त पाउनुभयो।
थाहा पाउनुभयो?
गाउँमा पनि धेरैजनाहरू चाहिँ एकजुट भएर हामी भोट गर्छौँ भनेर चाहिँ त्यसरी लागि पर्नु भएको थियो। अनि मेरो दिदीले चाहिँ बरु फोन गरेर अनि त्यहाँ रिजल्ट भएर आएपछि चाहिँ तैँले त हारेछस् नि त भन्नुभएको थियो। अनि अब रिस देखाउने भनेको आफ्नैसँग त हो नि, दिदीसित मैले हारेँ त के गर्ने त भनेर म झर्केको थिएँ कि दिदीसित चाहिँ। त्यही हो।
सबैभन्दा बढी चाहिँ जुन आफन्तले चाहिँ तपाईँसँग चाहिँ जुन यो च्याम्पियनबाट बाहिरिएको विषयमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ जुन यो मान्छेलाई थाहा नपाएको भए हुन्थ्यो भन्ने चाहिँ कसलाई जस्तो लाग्थ्यो हजुरलाई चाहिँ, जुन चाहिँ म चाहिँ च्याम्पियनबाट बाहिरिएको थाहा नपाए हुन्थ्यो किनकि यो बारेमा चाहिँ धेरै दुःख मान्नुहुन्छ भन्ने?
होइन, त्यस्तो त मलाई केही पनि लागेन। अब च्याम्पियन हेरिरहने आफन्तहरूले त अब त्यो देख्नु नै हुनुहुन्छ एक दिन अवश्य है। त्यसैले त्यस्तो त लागेन, नहेरे हुन्थ्यो जस्तो त लागेन। मैले त्यस्तो नराम्रो गीत गाएर नराम्रो गरेर हारेको पनि होइन,
होइन, जस्तै चाहिँ तपाईँ चाहिँ एउटा दुःख मान्ने जस्तै त्यस्तो आफन्तहरू जस्तै तपाईँ बाहिरिएको विषयमा चाहिँ धेरै दुःख मान्नुहुन्छ, उहाँ चाहिँ को हुनुहुन्थ्यो होला अथवा चाहिँ थाहा नपाए हुन्थ्यो भन्ने खालको
त्यस्तो त लागेन। सबै आफन्तले एकदमै माया गर्नुहुन्छ मलाई। यो दोहोरी च्याम्पियनमा भोट गर्ने पनि धेरै मेरो आफन्तहरू नै हुनुहुन्छ होइन। हुन त सबैजना दर्शकहरू नै आफन्त हो, सबैले आफ्नो ठाउँबाट मलाई धेरै थोरै भोट गर्नुभयो, त्यसको लागि एकदम शिर निहुराएर सम्मान गर्न चाहन्छु। र विदेशमा रहनुहुने मेरो आफन्तहरूले चाहिँ पठाउनु भएको थियो भोटको लागि भनेर। उनीहरूलाई दुःख त लाग्यो, अब मैले त्यसरी फोटो पोस्ट गर्दा फेरि पनि कमेन्टमा पनि भन्नुभएको थियो, अब दोहोरी च्याम्पियन हेर्दिनौँ, हेर्न सकिँदैन हामीले, अब हेर्दैनौँ भनेर त्यस्तो कमेन्ट चाहिँ गर्नुभएको थियो आफन्तहरूले, मेरो आफ्नो आफन्तले।
है, दुःख चाहिँ धेरै मान्नुभयो आफन्तहरूले है।
हजुर एकदमै।
ल ठिक छ। जुन चाहिँ अब थोरै एउटा गीततिर पनि लागौँ होइन, जुन तपाईँको पछिल्लो समयमा गाएको त्यही लन्ठुमै गाएको जुन चाहिँ ती शब्दहरू थिए र भाका थियो होइन, त्यही भाकाबाट एउटा फेरि दर्शकहरूमा एउटा गीत, त्यसपछि कुराकानी गरौँ।
ए हुन्छ, त्यो चाहिँ मैले धेरै मिडियामा गाइसकेको छु यो लन्ठु गीत होइन।
अन्य शब्दहरू तर त्यही भाकामा।
हुन्छ होइन, त्यही अब त्यही शब्द भनिदिन्छु म। भाग 1को एक टुक्का भनिदिन्छु, भाग 2को एक टुक्का र भाग 3को एक टुक्का भनिदिन्छु नि त म है। हुन्छ। भाग 1मा चाहिँ हामी 5जना भएर गीत गाएको थियौँ। मलाई चाहिँ एउटा बाउको रोलमा चाहिँ गीत गाउने अवसर प्रदान गर्नुभएको थियो। सम्पूर्ण सारङ्गी संसार परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कमल कुमार विक लगायत ताराकान्त विक सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसकै एक टुक्का भाइरल टुक्का धेरैले रुचाइदिनु भएको थियो, त्यो चाहिँ त्यो टुक्का त्यसरी दर्शकले मन पराइदिनुहुन्छ भनेर मलाई लागेको थिएन होइन, धेरैले रुचाइदिनु भयो। म त गाइरहने मान्छे, खासमा मलाई त्यस्तो गाउने बेलामा त्यस्तो राम्रो शब्द खत्रै भने क्या जस्तो त लागेको थिएन मलाई, धेरै रुचाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसकै एक टुक्का गाएर सुनाइदिन्छु म। पढाइमा नि ध्यान गरिनस्, बराई भन्न आउन्न 1 2 सानी माया, बराई भन्न आउन्न 1 2 सानी मायालाई। काको केटी उठाएर ल्याइस्, आबरै तेरी मलाई लन्ठो सानी माया, आबरै तेरी मलाई लन्ठो सानी मायालाई।
पक्कै पनि फेरि अर्को भागको
भाग टूको चाहिँ त्यसमा त एक टुक्का भाइरल भएको थियो, त्यो अलिक गीतमा भन्न नमिल्ला कि अर्को त्यसकै अर्को टुक्का भन्छु मलाई।
अर्को शब्द
बुहारीले चिया ल्याइदिई, आबरै त चाहिँ कता गाछ सानी माया, आबरै त चाहिँ कता गाछ सानी मायालाई। धुरीमाथि घाम आउँदा नि आबरै उतानो टाङ लाछ सानी माया, आबरै उतानो टाङ लाछ सानी मायालाई।
पक्कै पनि धेरै दर्शकहरूले माया गर्नुभएको थियो। र अहिलेको भाग 3 पनि 3 नम्बरमा छ कि 4 नम्बरमा छ ट्रेन्डिङ?
ट्रेनिङ 2मा पुगेको थियो, अहिले चाहिँ 4मा गएको छ।
2मा पुगेको थियो, अहिले 4मा आएर झरेको छैन। हामीहरूले अन्तर्वार्ता लिने क्रममा चाहिँ 4 नम्बर ट्रेन्डिङमै छ त्यो शब्द पनि एउटा।
त्यसमा चाहिँ यो ट्रेनिङ यो भाग 3मा चाहिँ के छ भन्दा बुहारी चाहिँ दुई जिउकी हुन्छ, त्यो विषयलाई लिएर गाउनुपर्ने थियो। भर्खर फल्या कागती बोट आबरै लुड्याएर आइछ सानी माया, आबरै लुड्याएर आइछ सानी मायालाई। बुहारी दुई जिउ भएछ क्यारे, आबरै भुड्काको चुक खाइछ सानी माया, आबरै भुड्काको चुक खाइछ सानी मायालाई। यही हो।
पक्कै पनि तपाईँका यी सम्मान गर्न चाहन्छु यी धेरै शब्दहरूलाई जुन चाहिँ लाइभ दोहोरीमा धेरै दर्शक श्रोताहरूको मन जित्दै आउनु भएको छ पछिल्लो समयमा। खास यी शब्दहरू मनबाट कसरी उब्जिन्छन् सर?
होइन, यस्तो म चाहिँ यो दोहोरी गाउँदाखेरि चाहिँ विशेषतः यो गाउँघरतिर चलिने भाषा अलि अर्ग्यानिक हाम्रो बाबुबाजेहरूले बोलिने भाषाहरूलाई चाहिँ शब्दमा प्रयोग गर्ने कोसिस गर्छु। त्यो चाहिँ धेरैलाई मन पर्दो रहेछ, धेरै दर्शकलाई त्यस्तो मन पर्दो रहेछ, त्यही भएर पनि रुचाइदिनु भयो होला सायद। गाउन त दोहोरी त अब मभन्दा अब्बल अब्बल हुनुहुन्छ, धेरैले राम्रो राम्रो गाउनुहुन्छ, तर मैले चाहिँ अर्ग्यानिक यो गाउँतिरै बोलिने भाषाहरूलाई समेट्ने भएर अलि राम्रो लाग्यो कि जस्तो लाग्छ।
है ल ठिक छ। अब चाहिँ जुन चाहिँ यो दोहोरी च्याम्पियनतिरै जाऊँ होइन, दोहोरी च्याम्पियनबाट पनि तपाईँलाई धेरै दर्शक श्रोताहरूले चाहिँ एउटा आशा बोकेर आउनु भएको थियो। चिज गुरुङ भनेको लोकदोहोरीको एउटा चिज हो होइन, त्यही भएर नाम पनि पक्कै पनि लोकदोहोरी क्षेत्रमै चिज भएको भएर चिज गुरुङ भएको हो कि भनेर चाहिँ धेरैले अनुमान पनि गर्दै आउनु भएको थियो। र हामी पनि भन्न चाहन्छौँ जुन यो लाइभ दोहोरी क्षेत्रमा चाहिँ तपाईँको जस्ता जस्ता शब्दहरू फुर्छन् होइन, तपाईँ पक्कै पनि यो लाइभ दोहोरी क्षेत्रको एउटा चिज नै हो होइन। त्यो कारणले गर्दाखेरि पनि अब चाहिँ तपाईँको जुन यो च्याम्पियनबाट चाहिँ जब बाहिरिनु भयो होइन, र अन्य व्यक्तिहरू चाहिँ जुन तपाईँका साथीहरू चाहिँ च्याम्पियनमा हुनुहुन्छ उहाँहरूले चाहिँ केही छ भन्न
उहाँहरूलाई चाहिँ अब आगामी राउन्डको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। त्यही हो, उहाँहरू साथीको जित नै मेरो जित हो होइन। हामीसित प्रतिस्पर्धामा परे पनि हामी भनेको एउटै कुवाको माछा हो होइन। अब गाउँदै जाँदाखेरि एक ठाउँ न एक ठाउँमा भेट हुन्छ र उहाँहरूसित अब प्रतिद्वन्द्वी भएर गाउनुपर्ने हुन्छ। दोहोरीको विशेषता नै यो दोहोरी प्रतियोगिताको चाहिँ अब एकदमै शुभकामना दिन चाहन्छु उहाँहरूलाई।
है? है जस्तै चाहिँ तपाईँको त प्रतिद्वन्द्वी भएर काम गर्दै गर्दाखेरि चाहिँ होइन, अब त्यो भन्न त पक्कै पनि सोध्न त पाइएला होइन, प्रतिद्वन्द्वी भएर काम गर्दै गर्दाखेरि चाहिँ त्यसले हारे हुन्थ्यो मैले जिते हुन्थ्यो भन्ने जो कसैलाई पनि लाग्छ है,
होइन, त्यस्तो हारे हुन्थ्यो जस्तो त लाग्दैन। अब आफूले चाहिँ जित्न पाए हुन्थ्यो, अब राम्रो गीत गाउन पाए हुन्थ्यो, प्रस्तुत गर्न पाए हुन्थ्यो त जसलाई पनि लाग्छ।
मैले जित्न पाएँ लाग्छ
प्रस्तुत गर्न पाए हुन्थ्यो राम्रो। अब त्यहाँ फेरि अब उनी हुँदैन के, त्यहाँको माहौलै त्यस्तै हुन्छ, डर लाग्छ के हुन्छ के हुन्छ, त्यसपछि कहिले सरस्वतीले बास गर्दैन, गीतै फुर्दैन, त्यस्तै हुन्छ।
है। पक्कै पनि मैले चाहिँ तपाईँको जुन तपाईँका हरेक कुराहरू चाहिँ तपाईँको चाहिँ जसरी मैले देख्छु तपाईँको फिलिङ होइन, गाउँदाखेरिको फिलिङ र अन्य समयको फिलिङहरू देख्दाखेरि जब दोहोरी च्याम्पियनबाट त्यो दुःखको खबर आइसकेपछि तपाईँले एक छाक त खाना खानु भएन कि जस्तो मैले चाहिँ एउटा अनुमान गरिरहेको छु।
होइन, त्यस्तो अब
त्यति धेरै दुःख मान्नुभयो जस्तो मलाई लाग्छ कि तपाईँको फिलिङ हेर्दाखेरि।
त्यो खानै नखाने गरेर त्यस्तो चित्त त दुखेन। अब नराम्रो त लागिहाल्छ हार हुँदाखेरि होइन, अब मान्छे मरेको होइन, अब त्यो खानै नखाने गरेर त्यस्तो पिर त परेन, तर नराम्रो चाहिँ धेरै लाग्यो।
आँसु चाहिँ झऱ्यो,
अब रोइयो, जे होस् दुःख लाग्यो।
रुनुभयो है?
यही क्वेसन आउँछ भन्ने मैले अघिदेखि त्यो चाहिँ पर्खिरहेको थिएँ कि तपाईँले कुन बेला सोध्नुहुन्छ भनेर।
रुन त रुनुभयो है?
एकदमै नराम्रो त लागिहाल्छ। त्यसपछि अब नराम्रो लागेपछि आफसे आफ आँसु झर्दो रहेछ क्या।
है, जब त्यही नै थाहा पाउने बित्तिकै झऱ्यो कि अलि पछि चाहिँ के
होइन, पछि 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 अब त्यहाँ मलाई चाहिँ अरूको अगाडि अब त्यसरी दुःख मनाउ गर्न मन लाग्दैन। पछि अब मलाई चाहिँ त्यहाँ त्यो रिजल्ट सुनाएपछि त्यति दुःख लाग्थेन। जब त्यो रिजल्ट बाहिरिएपछि, त्यो टिभीमा प्रसारण भएपछि, युट्युबमा प्रसारण भएपछि चाहिँ आफन्तजनहरूले, शुभचिन्तकहरूले अनि त्यसपछि दर्शक श्रोताहरूले चाहिँ कमेन्ट गर्नुभयो, त्यसपछि म्यासेज गर्नुभयो, फोन गर्नुभयो, अनि धेरै चित्त दुख्यो क्या मलाई अझै।
त्यो कमेन्ट हेरिसकेपछि अलि बल्ल आँसु झर्न थाल्यो है।
अझै चित्त दुख्यो।
अनि तपाईँको जोडी चाहिँ त्यही नै स्टेजमै धेरै दुःखी हुनुभएको
देवी आले मेरो जोडी चाहिँ स्टेजमै धेरै रुनु भएको थियो उहाँ चाहिँ।
हो?
तर त्यहाँभन्दा अगाडि पनि दुई तिन ठाउँमा उहाँ र मैले जोडी बनेर चाहिँ सहभागी भएका थियौँ धेरै कम्पिटिसनहरूमा।
हो हो
त्यहाँ पनि हामीले हार बेहोरेका थियौँ। त्यो बेलामा पनि दुखी त लाग्थ्यो, तर मैले उसलाई कहिले पनि तिमीले गर्दा हारेँ यस्तो चाहिँ कहिले भनेको थिइनँ।
है। पक्कै पनि यो त अहिलेको त जुन रियालिटी सो होइन, नेपाल टेलिभिजनबाट प्रसारण हुने र अन्य अन्य ती प्रतियोगिताहरू भनेको त अलि जुन यो रियालिटी सोभन्दा अलि फरक नै भयो नि त होइन?
हो, एकदम होइन, यो त नेपालकै पहिलो यो ठुलो रियालिटी सो जस्तो लाग्छ मलाई दोहोरी च्याम्पियन चाहिँ। मैले यसरी ठुलो स्टेजमा गएर यसरी गाउन पाएको पहिलोचोटि नै हो मलाई। त्यही भएर त पनि मलाई एकदम पछिसम्म पनि यो अन्तिमसम्म मिठो मिठो गीत गाएर दर्शकको मन जित्न पाए हुन्थ्यो भन्ने मलाई त्यो मनमा लाग्थ्यो, त्यही भएर पनि होला। तर बाँकी त्यो मेला महोत्सवहरूमा चाहिँ धेरै ठाउँमा गएको थिएँ, त्यहाँ र त्यहाँ गाउनुमा धेरै फरक छ।
है। अनि चाहिँ चिज गुरुङलाई चाहिँ भोट कस्ता कस्ता व्यक्तिहरूले हाल्यो होला जुन तपाईँले थाहा पाएका अनुसार चाहिँ?
मलाई भोट अब व्यक्तिगत हिसाबमा धेरैले गर्नुभयो होला, म नाम भनेर साध्य त लाग्दैन, अब धेरैले गर्नुभयो, तर मैले धेरै आफन्त कमाएको रहेछु भन्ने चाहिँ लाग्छ मलाई।
तर कस्ता कस्ता व्यक्तिहरूले गर्नुभयो?
धेरैले चाहिँ सपोर्ट गर्नुभयो। हाम्रो कलाकारिता क्षेत्रमा पनि धेरै साथीहरूले चाहिँ हाम्रो प्रतिद्वन्द्वीको चाहिँ भोट अपिल नगरेर हाम्रो चाहिँ के हाम्रो मात्रै पोस्टर हालेर मेरो मात्रै नाम राखेर त्यसरी अपिल गरिदिनु भएको थियो भोटको लागि फेसबुकमा पोस्ट गरेर। त्यो पनि मेरो ठुलो कुरा क्या। अब उहाँहरूले अब उहाँ हाम्रो प्रतिद्वन्द्वी पनि उहाँ नि कलाकार हो, हामी पनि कलाकार हो। उहाँ त्यो भनेको आफ्नो स्वभावले आफ्नो बानी व्यवहारले चाहिँ कमाउने हो क्या त्यो भनेको, त्यस्तो लाग्छ मलाई।
पक्कै पनि ती धेरै दर्शक श्रोताहरूले चाहिँ भोट गरेर चाहिँ तपाईँलाई चाहिँ जसरी चाहिँ दोहोरी च्याम्पियनबाट दुःखको कुरो बाहिरिनु पऱ्यो होइन, र चाहिँ धेरैले पनि ती भोट गर्ने र तपाईँलाई चाहिँ धेरै सपोर्ट गर्नेहरूले पनि भन्दै आउनु भएको छ कि यो दोहोरी च्याम्पियन भनेको चाहिँ पैसाको चलखेलमा चल्ने हो होइन, र चाहिँ प्रतिभालाई चाहिँ विशेष गरी चाहिँ यसले चाहिँ राम्रोसँग हेर्दैन भन्ने खालका चाहिँ धेरै तपाईँका शुभचिन्तकहरू पनि हुनुहुन्छ, उहाँलाई चाहिँ कसरी प्रश्न पार्न सक्नुहुन्छ?
अब हजुरहरूलाई अवगत नै छ, सम्पूर्ण दर्शकहरूलाई अवगत नै छ, हामीलाई पनि थाहा छ। यो रियालिटी सो भनेकै गीतको आधारमा नभइकन भोटको आधारमा पनि हुने कुरा हो। यहाँभन्दा अगाडि यो दोहोरी च्याम्पियनभन्दा अगाडि चाहिँ भोइस अफ नेपाल पनि थियो होइन, त्यसमा पनि भोटकै आधारमा त हुन्थ्यो नि। त्यस्तै हो दोहोरी च्याम्पियन पनि त्यही हो, त्यसरी बुझिदिनु होला भन्न चाहन्छु।
है। ल ठिक छ, अब चाहिँ हामीहरू लगभग लगभग अन्तिममा पनि छौँ, किनभने तपाईँलाई दोहोरी च्याम्पियनको बारेमा धेरै कुराकानीहरू गरेर अझै पनि त्यो निको भइसकेको घाउलाई फेरि पनि कोट्याउन हामीहरूले चाहँदैनौँ होइन। र चाहिँ विशेष गरी तपाईँको अन्य एउटा गीत सुन्छौँ जुन चाहिँ तपाईँले लाइभ दोहोरीमा चाहिँ जुन यो लन्ठुभन्दा अनि अलिक फरक भएको।
मैले त्यस्तो कुन चाहिँ गाएको थिएँ त भन्दा हुन्छ, मेरो चाहिँ यो केही समय अगाडि चाहिँ बजारमा आएको थियो, मोहनी एल्बमबाट बजारमा आएको थियो कौडा गीत। त्यसमा चाहिँ गणेश गुरुङ दाईको लय शब्द थियो, धेरै राम्रो भएको थियो, धेरै लुचाइदिनु भएको थियो। त्यसमा चाहिँ सबिन गुरुङ, त्यसपछि निरु शिरीष, त्यसपछि काजल गुरुङ, म सहभागी थियौँ। त्यसमा गीत धेरै राम्रो भएको थियो, टिकटकहरू पनि धेरै राम्रो गाएको थियो। म त्यही टुक्का गाएर सुनाइदिन्छु। बतासै सरर रुमालै फरर, छायाले केही मेसो पाएन तिम्रो मायाले, छायाले केही मेसो पाएन तिम्रो मायाले। भन्न नहुने भन्न नहुने भाउ खाने मायालाई लाउँछु मोहनी, ए भाउ खाने मायालाई लाउँछु मोहनी। यो चाहिँ
पक्कै पनि निकै मिठो गीत छ होइन। पक्कै पनि अब चिज गुरुङले चाहिँ जुन पछिल्लो समयमा यति धेरै दर्शकहरूको माया पाइसकेपछि होइन, बिस्तारै यो कोभिड पनि होइन बिस्तारै बिस्तारै सल्भ हुँदै जाला र चाहिँ नेपाल सँगसँगै विदेशका स्टेज प्रोग्रामहरू पाउँछु कि भन्ने तपाईँले एउटा मनमा चाहिँ कतिको लागिरहेको छ, जुन मनमा नै सोच्नु भएको कुरा
आशा चाहिँ छ एकदमै। यो दोहोरी च्याम्पियनमा मैले हारे पनि चाहिँ धेरै चाहिँ आफ्ना आफन्तहरू कमाएको छु होइन, दर्शक श्रोताहरू कमाएको छु, त्यही नै मेरो जित हो, मेरो त्यसमा नि म सफल भएको छु होइन। र एउटा दुईवटा कार्यक्रमहरूको अफर पनि आएको छ, त्यो खुसीको कुरा। हेरौँ अब भाग्यले के हुन्छ, हेर्दै जाउँ।
है। अनि विदेशतिर पनि लगभग अफर आइसकेको छ,
कुरा गर्नु भएको थियो एक दुईजना दाईहरूले।
कुन देशको लागि
यो देश उ देश नै थाहा छैन मलाई त, पछि भनौँला नि, त्यो जाने पक्का भयो भने अहिले नि अब भन्न त मिलेन नि त, पछि।
थाहा छैन है, कुरा चाहिँ गर्नु तर खुसी हुनुहुन्छ है, खुसी हुनुहुन्छ।
हजुर एकदम खुसी।
र चाहिँ अब आउने दिनमा चाहिँ जुन दसैँ पनि लाग्दैछ होइन, दसैँ गीत अथवा चाहिँ अन्य केही एल्बमको लागि चाहिँ केही तयारी छ कि छैन होला हजुरको तर्फबाट
दसैँ गीत त हुँदैन, अब एउटा दोहोरी गीत चाहिँ गरौँ कि भन्ने सोच बनाएको छु, हेरौँ अब के हुन्छ।
है? छिटै गर्दै हुनुहुन्छ सोच पुरा भयो भने है।
हजुर बिस्तारै अब
ल ठिक छ, तपाईँसँग अन्य अन्य धेरै कुराकानीहरू फेरि पनि अर्को अन्तर्वार्तामा जोडिएर कोसिस गर्नेछौँ होइन, ती सबै कुराहरू गर्ने कोसिस गर्नेछौँ। आज चाहिँ विशेष गरी दोहोरी च्याम्पियनसँग सम्बन्धित रहेर कुराकानी गरौँ न त भनेर चाहिँ हामीहरू लागि परेका हौँ, किनभने पछिल्लो समयमा दर्शक श्रोताहरूले पनि चिज गुरुङलाई धेरै खोज्दै आउनु भएको छ होइन, र ती तपाईँलाई खोज्दै आउने दर्शक श्रोताहरूले चाहिँ के भन्नुहुन्छ अन्तिममा?
अरू गीतहरूलाई जस्तै अब आगामी मेरो आउने गीतहरूलाई पनि धेरै माया गरिदिनु होला, साथ र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। त्यसै गरी हजुरलाई पनि धेरै धेरै धन्यवाद, सम्पूर्ण मिडियालाई धन्यवाद। त्यही हो।
त्यही है, हस्, अर्को पटक पनि जोडिने कोसिस गर्नुहुन्छ।
हजुर,
आजलाई चाहिँ धन्यवाद धेरै धेरै।
हस् हस्, धन्यवाद।